Hello guys, lasso फ्याफुला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म फेरि उपस्थित भइसकेको छु। आजको दिन चाहिँ सबैभन्दा पहिले यहाँहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। टु बी फ्रेङ्क, आज चाहिँ I'm not feeling well, त्यति राम्रो आज चाहिँ सन्चो भएन अनि अलिक बिरामी नै भएँ एकदमै। राति पनि एकदम गाह्रो भयो। हिजो माथिबाट आएदेखि अलिकति बिरामी बिरामी नै थिएँ अनि दिउँसो चाहिँ ठिकै भइरहेको थियो, फेरि बेलुका चाहिँ एकदम गाह्रो भयो। सो आज बिहान चाहिँ नि डक्टर कहाँ गएर सबै चेकअप गराएर आउँदाखेरि चाहिँ हल्का हल्का केही कुराहरू चाहिँ प्रब्लम भएको भन्ने कुरा आयो र अहिले चाहिँ अब रेस्टै गर्नुपर्छ भन्ने कुरा भयो। अनि अलिक कामको ह्याट्रिक पनि भएर होला सायद, अनि रेस्ट गरियो अनि अहिले भर्खर उठेको। अहिले चाहिँ अलमोस्ट 1 साढे 1 दिउँसोको, ए होइन, अहिले चाहिँ अब फेरि अब रेस्ट गर्ने चाहिँ बाहिर चाहिँ एकदमै दिउँसो एकदमै त्यो पनि हुन्छ नि, अब घाम लाग्ने टाइपको दिन छ, गर्मी गर्मी नै सुरु भइसकेको छ। सो खासै त्यो बाहिर पनि कहीँ पनि जाँदिनँ होला, घरमै यताउति त्यही भिडियोहरू चाहिँ सर्टमा भिडियोहरू चाहिँ बनाउने आज विचार गरिरहेको छु। कारण चाहिँ गर्मी पनि बाहिर छ है। हुन चाहिँ आज नयाँ वर्ष वैशाख 1 गते यताउति कतै घुम्न जानुपर्ने चाहिँ हो, तर खासै जहाँ गएरै चलेको छैन आज चाहिँ, स्वास्थ्यले गर्दा पनि होला अलिकति। अनि नजाने, आज घरमै बस्ने भन्ने कुरा आउँछ। इनकेस अहिले भरेतिर कतै गइयो भने चाहिँ अनि फेरि फर्दर गर्नु प्लान के अरे भिडियोमा हालिहाल्छु, तर यदि गएन भने चाहिँ आज सायद घरमै हुन्छ होला र घरमै छु र मेरो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। ज्याकलाई पुरा गर्मी भइरहेछ, ज्याक गर्मी भइरहेछ हो, पानी खाने पानी हो आइज। यो चाहिँ मेरो ज्याक हो, अलमोस्ट लाइक कति वर्ष भइसक्यो अलमोस्ट यो हामीसँग भयो। यसलाई त मैले 45 डेजको मात्रै ल्याएको, सानो बच्चा ल्याएको थिएँ, काठमाडौँबाट ल्याएको त्यति बेला है। लगभग 9 वर्ष भयो अब यो ज्याक उमेरले चाहिँ बुढो भइसकिसक्यो बिचरा, 9 इयर्सको भइसकिसक्यो। तर स्टिल कस्तो ज्ञानी छ क्या, एकदम ज्ञानी, सो ज्ञानी, सो गुड, एकदम ज्ञानी छ, मान्छे जस्तो छ। यहाँ सानोमा ल्याएको भएर होला एकदमै मान्छे जस्तै छ, मान्छेकै जस्तो खालको स्वभाव पनि। खै के गर्दैछ, नुहाउनु बेला भएको छ, नुहाउनुपर्छ भोलि त है। हेर्नु न फेरि यहाँनिर जिमी यसको चैन छ, यहाँ चाहिँ घरभित्र बस्यो आमामा दादा भएर है। ओइ के दादा हो, त्यो दादा हो, हँ दादा हो, विकेश दादा खै, हँ बस सिट सिट, हातले कहाँ हात ल्याऊ, हात ल्याऊ, हात, अर्को हात ल्याऊ, अर्को हात छिटो, कुटु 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 कुटु, हातले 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 हातले। सो अब चाहिँ आजको म्याच अब एनएसएल सुपर लिग आज चाहिँ घरमै बसेर हेर्ने प्लान भयो। ट्याक्कसँगले चाहिँ नेपाल सुपर लिग हेर्ने।
All right, ladies and gentlemen, welcome back once more time to the live broadcast.
Hello ladies and gentlemen, welcome back live broadcast in Himalaya Television Premium.
Now, the thing about live broadcast is no matter what, the show must go on. हामीले अलिक ब्रेकमा छुट्टी लिन अगाडि
So अब चाहिँ हामी के गर्छौँ ट्याक्कसँग, अब चाहिँ हामी नेपाल सुपर लिगको यो के भन्छ नेपाल सुपर लिगको यो अब एकदमै अहिले म्याच अब सुरु हुन लागिरहेको छ। यो पनि आज घरमै बसेर हेर्ने प्लान गरिरहेको छु। न्यु इयर चाहिँ आज यसरी नै मनाउनु पर्ला। गर्मी गर्मी छ बाहिर चाहिँ, एकदम गर्मी छ। टाउको दुख्नु अलिक कम कम भएको कारणले गर्दाखेरि अलिकति भिडियो खिच्ने मुड चलिरहेको छ, नत्र भने त म कम्ती अल्छी लागेको थिएन बिहान चाहिँ, कहीँ कोही नबोलिदिए पनि हुन्छ जस्तो लागिरहेको छ। सो अब चाहिँ भिडियो फिल्म के अरे फुटबल लाइभ हेरिन्छ अब चाहिँ।
टिमका खेलाडीहरू एक आपसमा ह्यान्डसेक गर्दै यति बेला marquee player captain Anjan Bista lead गर्दैछ आफ्नो टिम एफसी चितवनलाई।
अब यही हेरेर आजको दिन चाहिँ बिताइन्छ। पहिलो म्याच
मलाई दिनुपर्ने थियो उनले त्यो बल। यो पास भिक्टरको लागि थियो र यो फिजिकल ब्याटल अलिजोनोभ र भिक्टर मान्सरेको।
सायद
Power style and performance in every ride, conquer every ride with Hero Xtreme 125R. Raw you can see the beauty, Hero Zoom 110 with impressive 0 to 60 kilometers per hour acceleration in just 9.35 seconds, all-rounder in performance and style, cutting edge technology. देखिरहेको छौँ स्क्रिनमा।
टेक्नोलोजिया
शेखे यो फ्री किक प्रहार गर्नेछन् आफ्नो एन्डबाट।
टेरे पो
अलिजोनोभ भने
यसले चाहिँ पुरै दाइलाई जिस्काएर
सायद
केही बेर मैदान बाहिर जानका लागि निर्देशन थियो त्यो वास्तवमा।
कति न।
र अन्जन विश्व पनि सायद कन्टिन्यू गर्न सक्ने छैनन्, जुन बडी ल्याङ्ग्वेज देखाइरहेका छन् उनले। काठमाडौँका टेक्निकल एनालिस्ट हामीले देखिरहेका छौँ स्क्रिनमा।
पुनः
He has tried a lot. खासै तर उनले जम्न भने सकेका छैनन्।
आज यसरी फुटबल हेरियो।
He just has one goal in his name, all the way from United States of America.
अहिलेसम्मको नतिजा चाहिँ Kathmandu Rangers 2, FC Chitwan 0। त्यसो हुँदाखेरि FC चितवनको
Ashish Dinesh on the far side.
त्यसो हुँदाखेरि अलिकति ओइ फेरि पनि
दिनेशको क्रस, क्याम्बेल क्लियर गर्न सफल। के त्यहाँ बल अपोजिसनलाई लागेको थियो।
निर्धारित 90 मिनटको समयमा 7 minute additional time थप गरिएको छ यहाँनिर।
Some last second chances for FC Chitwan.
Additional टाइमको पनि तपाईँको अहिले
लेफ्टमा छन् मिलन।
6 मिनट 48, एकदमै लगभग 7 minute सकिन लागेको छ।
Milan, that is so not the right thing to do, especially when you
विज्ञान राज शर्मा सरलाई ठ्याक्कै देखिएको छ यहाँनिर।
need a goal. Amadou Diop अझै पनि गोलको खोजीमा। हुया टुरे सपोर्टमा छन्।
ओइ आउँछ नि क्या हो गोल लास्टमा फेरि।
आमाडु डियोप, आमाडु डियोप आफै चान्स लिँदै, तर यो अपोजिसन डिफेन्डरलाई लागेर बल निस्क्यो। Henjan now trying his luck. Henjan Buya टुरेलाई pass दिने प्रयास थियो उनको। That is the final whistle by Prajwal Chhetri.
लगभग अन्तिम अन्तिम मिनट, अन्तिम अन्तिम समय र फाइनल विसल सकियो छ प्रज्वल छेत्रीले।
Kathmandu Rangers 2-0 ले जित्न सफल।
यसो गर्दाखेरि Kathmandu
We're seeing it was a do or die game for them, and they have done it today. Thanks to the man for the second goal and that man right there for the first goal from the free kick spot. Bakary Mane खेलको 32औं मिनटमा गोल गर्न सफल र आमाडु डियोपले अग्रतालाई दोबर बनाए जसको हाफमा 72nd मिनटमा, and they have won the game.
यस मजाले हेरियो अहिले फर्स्ट म्याच चाहिँ। अब गर्मी छ, चट्ट सान्डमै छु
Chitwan kept on fighting. They never gave up.
अब चाहिँ।
अन्तिमसम्म पनि प्रयासरत रह्यो। Maybe the turning point of the match was the red card, the second.
खतरै खेल्यो यार। So guys, आज चाहिँ अब कहीँ पनि गइएन, कारण चाहिँ स्वास्थ्यमा अलिकति समस्या भएको कारणले गर्दाखेरि कतै पनि गइएन, घरमै बसियो। एकदम सन्चो नभएको जस्तो भएर चाहिँ पुरै आज चाहिँ पुरै होल डे रेस्ट गरियो। सो यहाँ जिमी र ज्याक फाइट खेल्न खोजिरहेको छ। आमामा, जिमीले यस्तो दुःख दिन्छ ज्याकलाई, यस्तो दुःख दिन्छ, ज्याक रिसाइरहेको हुन्छ। ल ल ल, Jimmy and Jack, they are playing well right now. आमा यहाँ जा ल आमा, यति मजाले खेलिरहेको हुन्छ यिनीहरू होइन गाइस, यस्तो मजाले खेलिरहेको हुन्छ यिनीहरू। पुरै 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 यस्तो मजाले खेल्छ यिनीहरू। कहीँ नगएको आज म चाहिँ घरमै बस्छु। यिनीहरूसँगै आज चाहिँ घरमै बस्यो। ल आइज भित्र तिमीहरू, ल आइज। ओइ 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 ल ल ल आमा आमा अघि त खेलिरहेको थियो त अनि वाक्कै लाउँछ वाक्कै जिमीले ज्याकलाई, अनि ज्याक पुरै रिसाउँछ घरिघरि, के गर्छ के गर्छ। सो यहाँ चाहिँ घरको फुलहरू चाहिँ पुरै फुलेछ। यो चाहिँ ब्राइट कलर रहेछ, यो चाहिँ पुरै फुलेछ। आज चाहिँ झापा एफसी भर्सेस धनगढी एफसीको म्याच अब हुन लागिरहेछ होइन। सो म चाहिँ अब यो हेर्छु, सेकेन्ड म्याच छ होइन, अब त्यही हो।
रेफ्री आजको नवीन्द्र महर्जन भने नानीराम मगर माधव खत्री एसिस्टेन्ट रेफ्रीमा र Suman Shrestha fourth official from Hijazi against Kathmandu in the last game. And he is the man to watch. Lazar Arsik for Jhapa FC and Ahmad Hijazi for Dhangadhi FC.
अबको केही क्षणमा हामी हेर्नेछौँ कुन
See the other guiding Jhapa FC.
Discuss गर्दै the crowd is ready.
The
Rai, Abhinash Syangtan, Alhaji Gero, Arsik Lazar, Ritik Khadka, Roshan Pahari र Dipesh Dhimal who is in for this game.
आजको लाइनअप चाहिँ यो देखेको छ, 4-3-3 को फर्मेटमा खेल्ने छ झापाले चाहिँ।
स्क्वाडमा आफ्नो नाम लेखाएका छन्। प्रशिक्षक छन् Pravesh Katwal.
र यही हेरेर भए पनि आज चाहिँ एकदम enjoy गर्नुपर्छ।
There you go on your left.
ल म्याच सुरु भइसकेको छ, झापा एफसी भर्सेस Dhangadhi FC.
defense lineup हामीसँग आशिष र Dipesh center of the defense, Chhiring Lama as right, Roshan Pahari जो अगाडि पनि बढ्न निकै रुचाउँछन्।
आजको म्याच चाहिँ खतरै हुनेवाला छ जस्तो छ। ओहो हो, ल निलो जर्सीमा झापा एफसी, पहेँलो जर्सीमा चाहिँ
Roshan giving it to Avinash Sangtan on the right, Ritik Khadka.
आहा हा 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 हा
Sangtan, what a beautiful dodge. Mohammad को लागि, what a beautiful, a flying punch, that flying goalkeeper.
ओ
सुरुवाती अवस्थामा नै गोलको खोजीमा Jhapa.
खतरा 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 खतरा। Come on Jhapa, good intent, yes.
Good intent, well defended. Devendra clearance गर्दै लाकेन बली बल खोज्दै राइटमा उनलाई सपोर्ट त छ, but he goes alone.
Oh yes, ओहो लकेन लडिसकेका छन् त्यहाँनिर। अब केही गर्न सकेन आज वैशाख 1 गते, जसरी भए पनि Jhapa एफसीलाई जिताउनु भन्ने छ हाम्रो चाहिँ।
He's gonna go to the right now.
यस, हो राम्रो थियो।
That beautiful cross, a little bit higher. Ritik खड्काको लागि।
This is a brilliant and a bright start for Jhapa FC. कहाँ थियो यो इन्टेन्सिटी झापाको यसअघिको खेलहरूमा? सुरुवाती मिनटमै यसरी चान्स क्रिएट गरिरहेको छ गेरो। त्यहाँ पछाडि he was lurking in Ritik अन्तिममा हेडर।
ओ खतरा, पास पास, छिटो छिटो Jhapa, come on
लाइनमा ऋतिक खड्का, अल्हाजी गेरो र Aryan Rai. The three need to combine very well. Aryan Rai and that man Hijazi, सबैलाई थाहा छ डेन्जर म्यान को हो भनेर। One swift counter attacking movement and we can see a goal from Dhangadhi.
come on, दामी pass.
Now, first corner kick in favor of Jhapa.
First corner kick from Jhapa.
दामी दामी। ल कर्नर पाएको छ झापाले अहिले।
वेल, शाको धनगढीलाई 2-0ले हराएको थियो।
गाइज सेकेन्ड हाफ खेल सुरु हुन आँटेको छ।
सिजनको अन्तिम अन्तिम मध्ये खेल थियो र अझ समिराज ठोकरको गोलबाट
आजको दिन भनेको चाहिँ यसरी नै पुरै गेमै मात्रै हेरेर बित्यो। यो दोस्रो चरणको जसरी भए पनि झापाले जित्नुपर्छ भनेर भनेको, धनगढीले खतरा छ, धनगढी पनि गाह्रो छ,
झापा एफसीले धनगढीलाई अघिल्लो सिजन हराएको थियो। एक मात्र हेड टु हेड रहेको छ, एक मात्र खेल रहेको छ एकअर्कासँग सिजन 2मा।
आज झापाले जित्नुपर्छ कि भन्ने प्लान हो।
र आज भने धनगढीको लागि एउटा मौका रहेको छ रिडेम्पसनको, त्यो बदला लिने अघिल्लो सिजनको। What better. Devendra
र अब चाहिँ अन्तिम चान्स छ झापाको लागि,
घम्सा घम्सीमा देख्न सक्छौँ, बल जित्ने प्रयासमा देखिएका थिए। बारबोसा लड्न पुगेका थिए। अलहाजी ग्यारो आफ्नो फिजिकलिटीको प्रयोग गर्न चाहेका थिए
यो त लास्टै अन्तिम चान्स छ। अब झापाले एक गोल खाइसकेको छ, यो एकदमै तनाव भयो। यो दुई दुईजना खेलाडीहरू सबैजना अब रोकेर
देवेन्द्र तामाङ र बारबोजा यति बेला मैदानमा लडिरहेको अवस्था छ। केरो नियन्त्रणमा लिइसकेका थिए। एरोनका लागि दिएको पास एरोनले पनि उत्कृष्ट प्रहार नै गरेका थिए। वाली बिरोले लेफ्ट ह्यान्ड साइडमा डाइभ गर्दै सेभ गरे।
त्यस्तो गोल सेभ भएन चाहिँ झापालाई एकदम गाह्रो भयो।
रिबाउन्ड बल गोलका लागि प्रयास गर्दै प्रवीण कुमार अगाडि बढिसकेका थिए। उनको प्रहारमा त्यति
थिए उनलाई। क्लोजली हेऱ्यौँ इन्सिडेन्टलाई, लकेनले बललाई
ए गोल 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 लाउनु पर्यो, फट भएन भएन, एकदम खत्तम भयो।
थ्रोइन यो आशिष गुरुङको बल जित्दै बल अगाडि बढाउने प्रयासमा हिजाजी क्रस गर्नुपर्ने हुन्छ उनले।
र धनगढीले यस्तो उडेरहेछ, कोही छैन त्यहाँ। ल एकदमै राम्रो, धन्न किपरले चाहिँ सेभ गरेका छन्।
बार्बोजाको लागि यो बल, तर बार्बोजा बलसम्म पुग्न सकेनन्। केही ढिला हुन पुगे त्यहाँ जोस प्रिन्स कार्की।
ओए ल फेरि
थप गोलको नजिक एउटा सुनौलो अवसर फेरि गुमाएको छ धनगढीले। हिजाजीका लागि थियो यो बल। आशिष गुरुङले इन्टरसेप्ट गरे त्यहाँ।
को छ त्यहाँनिर?
केरो बल जित्न सफल। अन्तिम प्रयास हुन सक्छ झापाबाट।
अन्तिम प्रयास झापाको लागि, तनाव भयो झापा एकदम।
केरो बलको साथमा छिरिङलाई दिएका छन्। छिरिङको क्रस हेड गर्नको लागि तयार थिए त्यहाँ लखेन।
ओए फेरि हेडर देवेन्द्रले बचाइदिएका छन्। कर्नर किक, अन्तिम कर्नर किक यो लगभग अब विसल पनि बजिहाल्छ होला।
देवेन्द्र तामाङले हेड गरेर बल सेभ गरे। कर्नर किक एरोन आफै आएका छन् कर्नर किक प्रहारका लागि।
एरोन थापा, एरोन आफैले हान्दैछन्। अन्तिम अन्तिम हो यो चाहिँ, लगभग लगभग
एरोन थापा सम्पूर्ण झापा एफसी फ्यान्सका लागि यो निकै नै आशा गरिएका खेलाडीले गरेको प्रहार थियो।
र यो लगभग
कर्नर किक
ए तेरिका
काइसेडोको हेडर थ्रोइन झापा एफसीका लागि।
चट चट छ्या, मजा भएन एकदमै।
अन्तिम अन्तिम सेकेन्ड फ्लिक ब्याक, झापा अझै पनि कन्टेन्सनमा। आशिष फ्लिक ब्याक गर्दै यो बललाई अझै पनि डेन्जर छ।
ए
एरोन थापासँग बल,
एरोन प्लिज एक गोल चाहिँ।
एरोन स्टेप ओभर्स गर्दै र बल गुमाउँदै पनि अझै पनि चान्स हुन सक्छ, तर यो चान्स सकिएको छ।
ओए सक्यो र अब चाहिँ
धनगढी एफसी प्लेअफ स्टेजमा आफ्नो स्थान पक्का गर्दै र यो उत्कृष्ट ढङ्गको पर्फर्मेन्स डिफेन्स सर्भाइभलको चान्सेसलाई कायम राख्न चाहन्थ्यो, तर
ले जितिसकेको छ। सो गाइज आजको दिनहरू पनि यसरी नै बित्यो। घरमै थिएँ, घरमै बस्दा बस्दै अब आज चाहिँ नि नयाँ वर्ष, घरमै कतै पनि गइएन, कतै बसिएन।
यो अवसर गुमेको छ झापालाई। Almost out of the tournament.
अनि अहिले चाहिँ अब यहाँ मलाई गोरेले कल पनि गरिरहेको अवस्था छ।
Butwal र
अनि झापा एफसीले चाहिँ नि एकदम आज हार्यो, दुःख लागिरहेछ। पाँचौँ गेममा चाहिँ आज आएर चाहिँ नि हारिरहेछ।
म्याच लागि एकदमै आवाज खेल्ने
सो गाइज अब आज चाहिँ एकदमै स्याड भयो, एकदमै यो झापाले आज जित्छ होला भन्ने आशा थियो, अनि जितेन, तनाव भयो।
Alright, what an entertaining game that was. गेमको अन्त्यतिर आएर गेममा फेरि एकपटक इम्प्याक्ट बनाउने प्लेयर हामी हुनुहुन्छ एरन।
अब पनि स्टिल चान्स छ झापाको, अर्को म्याच जित्यो भने चाहिँ अब उयसमा हुनसक्छ।
तपाईँ जब आउनुभयो you came late, तर इन्स्टेन्ट इम्प्याक्ट तपाईँको हामीले देख्न पायौँ।
मेरो छोरो पनि अझै त्यहाँ पुरै पछाडि बसेर हेरिरहेको छ होइन।
कति क्लोज थियो त्यो गोल?
सो आजको यो भिडियो चाहिँ अब एकदम स्याडली होइन यहीँ अन्त्य गर्न चाहन्छु।
एकदमै क्लोज थियो। अब किनभने अब यस्तो भयो, के मिलेन मिलेन, अब टाइमदेखि लिएर सबै कुरा टाइम त अब
भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु होइन। त्यत्तिकैमा म यहाँ मेरो भान्जा एकदम झापा एफसीको फ्यान होइन, उसले चाहिँ नि अब एकदम मलाई हार्ने बित्तिकै भर्खर फोन गरे होइन। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुसे, बाई बाई।